नयाँ लुक हेर्न एक्साइटेड?
म चाहिँ।
ऐना त राति एकैचोटि हेर्ने हो, यहाँ देखाउनु हुन्न कि होइन?
आमा, अन्डा देखिरहेको।
को जस्तो?
अन्डा।
अन्डा। एउटा अङ्कुको प्यारो, एउटा दादाको प्यारो।
भाग्ने हो र अब पढेर भइयो, पढेर आयो भन्छ।
ठुलै हावा हुरी सित एकदम उँधो आउन लागेको छ है। हावा हुरीले बटुकलाई नै उडाउन लागेको छ साथीहरू।
भय भाड छ मौसम।
के भयो? केही हुन्न के उडेर? उड्दैन के, बानी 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 गरेछ त्यहाँ, बानी बानी गरेछ, उड्दैन। के भयो यस्तो? के भयो यस्तो?
समात्यो मान्छेले।
यस्तो भयो, टेन्ट पनि गयो, कुर्सीहरू पनि सबै ढलेको थियो। तिम्रो व्रत बन्द भयो। ल हेर, दादाको साइडमा बसेर आरोहीले कमाएको पैसा।
Arsu family.
Hello everyone, welcome back to our channel with another new video. I hope यहाँहरू सबैजना आरामै नै हुनुहुन्छ होला। हामी पनि यहाँ सबैजना आरामै नै छौँ। हिजोको भिडियो को कोले हेर्नु भएको छ, हेर्नु भएको छैन, हेर्नु भएको छ भने त पक्कै पनि गेस गरिसक्नुभयो होला आज के हो र हामी कहाँ जाँदैछौँ भनेर। हेर्नु भएको छैन भने पनि म यही भिडियोबाट अलिकति जानकारी गराउन चाहेँ। आज रहेको छ हाम्रो गोलुको व्रतबन्ध। गोलु भन्ने को हो भन्दाखेरि गोलु भन्ने हाम्रो आयान पौडेलको आज व्रतबन्ध। सो हिजो रहेको थियो हल्दी। हल्दीको भिडियो चाहिँ हजुरहरू को कोले हेर्नुभयो, हेर्नुभएको छ भने कमेन्ट गर्नुहोला, हेर्नु भएको छैन भने गएर हल्दीको भिडियो हेर्नुहोला। अनि अहिले हामी जाँदैछौँ शृङ्गेश्वर, प्रोनाउन्स मिस्टेक भयो क्या, त्यस्तै के हो, शृङ्गेश्वर मन्दिरमा। अनि आरोही गइछिन् अहिले यति बेला रेडी भएर इक्जाम दिनको लागि। 1 घन्टामा इक्जाम भएर आउँछु भनेर भनेछिन्। आरोहीको चाहिँ स्कुलमा इक्जामको लागि नेक्स्ट डे गएर दिनु नमिल्ने भएको हुनाले आजै उसले इक्जाम दिनु पर्यो। अनि अब लास्ट इक्जाम हो, बिचको इक्जाम भए त बरु यताउता म्यानेज हुन्थ्यो, लास्ट इक्जाम मिल्दै मिल्दैन, जसरी भए पनि इक्जाम दिलाउनै पर्ने अवस्था भएर आरोही चाहिँ स्कुलमा इक्जाम दिन गइछिन्। अनि हामी जाँदैछौँ मन्दिरमा। बिहानै छिटो उठेर बटुकी आमा अनि बटुकी हजुरआमालाई रेडी गरेर मैले मन्दिरमा पठाएँ। त्यसपछि चाहिँ यहाँ बहिनीलाई रेडी गरेँ, दुईटी छोरीलाई रेडी गरेँ, आरोहीलाई रेडी गरेर स्कुल पठाएँ। त्यसपछि बल्ल हामी सबैजना रेडी भएर जाँदैछौँ। अब आयनले चाहिँ त्यहाँ हल्का फुल्का पूजा गरिराखेको छ। कपाल काट्ने बेलासम्म चाहिँ आरोही आइपुग्छिन् अनि आरोहीले चाहिँ कपाल काटिदिन्छन्। अनि त्यसपछि अब आयनको पूजा के कस्तो हुन्छ, अनि अरू के के गरिन्छ भनेर त यहाँहरूले बाँकी सबै भिडियोमा देखि नै हाल्नुहुन्छ। अहिले यहाँ हामी यतिखेर हुनुहुन्छ हाम्रो ड्याडी श्री। हेलो भनिदिनुहोस् त एकचोटि।
हेलो।
ताली हो क्या। अनि हाम्रो ज्वाइँ, हाम्रो सुहाना फुच्चु, हाम्रो सानी आयुष्मा, अनि यहाँ हाम्रो यो च्यानलको म्यानेजर। ए, म्यानेजर त उहाँ हो, म को हो? होइन, प्रड्युसर होइन के, नै के भन्छ सुरुमा फाउन्डर।
प्रोड्युसर।
फाउन्डर म, प्रड्युसर चाहिँ आरोही हो, म चाहिँ डाइरेक्टर।
फाउन्डर त म होला के अरे, मैले बनाइदिएको च्यानल।
इस्टाब्लिस त मैले गरेको हो के अरे, बनाएर मात्र हुन्छ र?
डाइरेक्ट गरेको।
घर बनाएर हुन्छ र? स्कुल त्यहाँ स्थापना गरेपछि बल्ल स्कुल हुन्छ नि त। ल, हामी चाहिँ यति छौँ। अब हामी मन्दिर आइपुग्न लाग्यौँ होइन। अब मन्दिरमा को को छौँ भनेर यहाँहरूलाई हामीले भिडियोमा देखाउँछौँ है त। कन्टिन्यू वाच गर्नु होला है। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, साथीहरूलाई पनि भिडियो सेयर गर्नु होला है त। ल, हामी चाहिँ मन्दिर आइपुग्यौँ है। यो हो सिंहेश्वर मन्दिर। आयान चाहिँ त्यहाँ छ, त्यहाँ छ आयान। आशीर्वाद। हँ?
अब यहाँ चाहिँ हामीले बत्ती बिदाउँदैछौँ।
500 रे भन्दै यहाँ 500 रे भन्दै लेखेको कहाँ छ?
कति सरे बत्ती हो म्याडम?
500 रे र 700 रे।
हिजो राति कतिचोटि फुस्क्यो? हिजो राति कतिचोटि फुस्क्यो? कपाल के अरू होइन फेरि, अरू होइन कपाल।
त्यही त भन्नु एकचोटि।
ए होइन, अनि अरू?
अरू त
हाम्रो गोरुलाई फुड पोइजन भएको अवस्था, पहलाले ग्रसित।
ए मलाई लागि यसको कुरा गर्नुभयो।
के छ, ठिक छ नि? रमाइलो लागिरहेछ नि? ल ल ठिक छ ठिक छ। यता आयानको पूजा चलिरहेछ, पूजा गरिरहेछ यता। यता फेरि लागबत्तीको पूजा भइरहेछ होला सायद। हजुर नमस्कार।
नमस्ते, के छ हालखबर?
हजुरलाई मैले नयाँ नयाँ देखेँ, हजुरको परिचय पाऊँ न।
म केशव प्रसाद खनाल, म अस्मिता खनालको दाजु।
हजुर हजुर हजुर
उहाँले भिडियो खिचिरहनु भएको, उहाँले निलो साडी पनि लाउनु भएको।
हजुर। ए ठिक छ।
अरू ठिक छ?
हजुर चाहिँ बटुकको को पर्नु भयो होला?
म मामा, स्पेसल मामा आजको त
भनेपछि आज हजुरलाई फुर्सद छैन, दौड्नलाई तम तयार हो?
छैन। म एकदम बिहान 7 बजे आएको हो। 7 बजे आएपछि म त कोठामा चाहिँ लगभग 5 चोटि चाहिँ पुगेँ, अझै 2 चोटि पुग्ने टार्गेट छ मेरो।
पुगेँ। ल ठिक छ। भनेपछि दौड्नको लागि एकदम तम तयार रूपमा हुनुहुन्छ हजुर।
एकदम तयार एकदम।
ल ठिक छ। यहाँ हाम्रो माइजूहरू पनि चट्ट परेर आउनु भएको छ। यहाँ चारवटी माइजू। कस्तो भयो एक्जाम? हाम्रो आरोही भर्खरै आउनुभएको छ एक्जाम दिएर।
हतार भयो के मलाई हतार भयो सरी, मैले गर्दा तिमी एक्जाम दिनु गयो होला।
के हतार भयो? राम्रो देखिन्छु।
चुन्नी भेटाएँ कि त्यहाँ चुन्नी
मैले त्यहीँ राखिदिएको थिएँ त।
ए म त्यहाँ दादाको साइडमा बस्ने हो त्यहाँ।
त्यो छोपेर बस्ने हो अहिले। अँ ओ अच्छा, दादाको साइडमा बस्ने हो। एक्जाम त राम्रो गर्यौ, सबै राम्रोसँग लेख्यौ।
गरे
कति धेरै काम हुन्छ नि है बहिनीको।
अब यो कपाल भुइँमा जान नदिने, यसमा राख्ने, भुइँमा गयो भने पनि यसमा राख्ने है।
ल भान्जी,
अनि यो थाल पनि तिमीलाई, यहाँ भएका पैसा पनि तिमीलाई, कति माया गर्दो रहेछ दाजुले है।
बुझ्यो अरू? कपाल जता जता थाल त्यतै त्यतै।
त्यो काहीँ राखेर काट्न गाह्रो भयो।
अहिले गाह्रो हुन्छ कि जस्तो लाग्यो।
आउँदै होइन, अर्कोले खेलाउन जाने रहेछ नि फेरि।
हेरौँ अहिले चाहिँ यसलाई
होइन हो नि।
दाइले आज गाह्रो काम पर्यो।
ल मामाको भूमिका त
कस्तो लागिरहेछ दादाको कपाल काटेको हेर्दाखेरि?
मिल्छ मिल्छ गर।
के हो?
बस न त, बस तिमी पनि बस।
ओ ढाड भाँच्यो रे के भान्जीको अहिले? दुखेछ भान्जा? अहिले त दुखेछ र?
भाइले सबै
दुखाउन मैले त
दुखेछ?
नै
दुखेको छैन? पिर परेछ?
नै
नयाँ लुक हेर्न एक्साइटेड?
म चाहिँ
ऐना त राति एकैचोटि हेर्ने हो, यहाँ देखाउनुहुन्न कि होइन?
त्यसो नभन्नु न, त्यसो नभन्नु न।
त्यस्तो होइन, राति सक्दैन।
सक्दैन म त।
अब टुप्पी पड्काइदिने भयो फेरि।
अहिले हेर्नुपर्छ।
फेरि टुप्पी पड्काउने अब फेरि।
अरे दादा कस्तो देखिन्छ होला? दादाको कपाल किन काटेको सुहाना? ए डट्टी भएर काटेको।
यिनले पनि काट्छिन् रे।
एकचोटि पखा ल अन्त।
त्यो त पिरो छ, खानु।
त्यति उ गराउनु सजिलो होला।
ओ my God, साह्रै राम्रो देखियो त।
एकछिन एकछिन, खै यता हेर्नु हो।
खै यता हेर बाबु, यस्तो गर।
यहाँले छ यो अलि सुकाएको छ।
किन कपाल काटेको थाहा छ तँलाई? अब आधी हुरी आउँदैछ, तेरो कपाल नउडाओस् भनेर हो।
त्यसो गर्नु।
सुहाना पनि दाउन
सुनो।
कपाल काट्यो, कपाल काट्यो। अब नुहाउँदैछ बाबुले, रोक्नु म देखाउँछु हजुरलाई। यहाँ मामाले नुहाइदिँदै हुनुहुन्छ। छुट्यो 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 छुट्यो। ए ल यहाँ नुहाउँदैछ बाबुले।
छुट्यो छुट्यो। मामाले नुहाइदिँदै हुनुहुन्छ भान्जालाई। आरोही आइछिन् पछि पछि दादालाई के भयो भनेर। कति खायो तिमीलाई लास्टै राम्रो देखेछ छोरी, यस्तो गरेर लगाऊ के, हो यस्तरी।
ल पहिला यसलाई मिलाऊँ, त्यसपछि बल्ल गरौँ। ल उठा उठा भयो, ठाडो गर। ल यहाँ यहीँ मिलाऊँ, यहीँ बसेर यहाँ बस्न मिल्छ तिमी यहाँ।
बस यस्तरी ल।
ल यहीँ बस, यहीँ बसेर मिलाऊँ।
यहाँ अब रोयल पयल टुटे फुटेको अब प्रोले काट्दै हुनुहुन्छ। अब यहाँ प्रो तरिकाले काट्न लाउनु भयो अब यहाँ।
ल
हेर के गर्नु तेरिका यत्रो बुढीलाई पनि बोक्नुपर्छ।
यहाँ हेर, दादालाई हेर, दादाको कपाल खै। ओ my God, अब के गर्ने होला? अब दादालाई तक्लिया भन्ने होला, तक्लिया।
दादाको टोपी पड्काउनु पर्छ।
यसको टाउको त कत्रो देखियो है।
के हो र, जत्रो थियो पहिला सानामा त्यत्रै हो, यत्रो जन्माइ के होइन यत्रो त अहिले।
ऊ भयो कि यसलाई पहिलोचोटि खुवाउँदाखेरि शून्य जस्तो लाग्यो, ठुलो फुल्ले जस्तो लाग्यो।
शरीरभन्दा टाउको ठुलो देखियो। बाबु, तर कस्तो सुहायो है बेटु तँलाई। अब टुप्पी पाउने है बेटु, अब नकाट्ने है, काटिदिन्छ भने त अब।
ल ल काट्नु खै यहाँ।
छ
टोपी राख्ने मन छ तँलाई?
एकछिन रमाइलो हुन्छ नि केटाकेटी यहाँ राख्न, होइन भन्छ?
एन्टिना होइन त्यो
अनि बोकी आएर आउनु।
राख्न सबले टुप्पी तानिदिनु लगाएपछि अनि बल्ल हरिवरि भएर तानिदिनु लगाएपछि अनि बल्ल काट्छ।
बहिनीले टुप्पी नतान्नेसम्म त कहाँ हुन्छ र, बहिनीले यसो टुप्पी नतानिदिनु बल्ल बल्ल काट्छन्, के हुन्छ। ठिक छ, सुरुमा रमाइलो हुन्छ।
घर गएर राति अनि आफ्नो कोठामा बसेर हेर्ने हो, बुझ्यौ? बुझ्यो कि नै? तक्लिया।
मैले पूजा गर्ने होइन र,
पूजा किन गर्ने? तिमीले त पर्दैन पूजा गर्न। भयो है, यो सक्यो तिम्रो काम, तिम्रो काम सक्यो, त्यही हो तिम्रो काम।
सुवर्णले गरिसकि त।
ए सक्यो, एकछिनलाई सक्यो।
धेरै भनेको होइन, एकछिनमा आनन्दले बस्ने हो।
तिम्रो त कपाल थाल खोइ,
कपडामा पहेँलो लाग्छ भनेर
कति पिरो।
तिम्रो चाहिँ
यो नचराउँछु भनेर हो कि त्यही
अघि कपाल थापेको थाल खै?
मैले यहाँ राखेको थिएँ।
आमासँग छ।
कति पिरो।
चरायो चरायो।
मैले खान्न।
ए भान्जी यहाँ आऊ, यहाँ।
चरायो कि धोइदिन्न।
नसजाम के आऊ।
पछाडि बाबु, पछाडि पनि छ। हो त्यहाँ अझै थाप्यौ त। हो हो, अझै अझै अझै। कपडा त अब फेर्ने हो अर्को। अँ ठिक छ,
यहाँपट्टि पनि छ।
ठुलो पनि यहाँ पनि छ।
ल ठिक छ, भयो बाबु भयो,
पनि गर जाऊ।
डन।
अनि बाबु
खतरा राम्रो देखिस् त बाबु, त एकदम ठुलो देखेछस् बाबु। 10 क्लासमा पढ्ने जस्तो देखिस्। होइन हेरिस् कस्तो देखेस्?
आमा अन्डा देखिरहेको।
को जस्तो?
अन्डा।
अन्डा अन्डा जस्तो देखियो अरे।
ल आऊ बेटो आऊ।
हजुरबालाई पनाती नि पनाती पनातीको व्रतबन्ध हेर्न धेरै रहर भएर सबैजना आउनुभएको छ आज, स्पेसली दाई।
हाम्रो यहाँ हजुरबा आइपुग्नु भयो, आफ्नो पनाती हो व्रतबन्ध।
दसैँ दसैँमा मात्रै भेट हुन्छ।
खोइ खोइ नयाँ लुक घुम त बाबु एकचोटि। भयो भयो जाऊ।
के को रहर छ अरे?
फोटो खिच्न ज्वाइँहरूसित भान्जीसँग कति
कुन ज्वाइँ छ?
दुईटा ज्वाइँ, कान्छो र माइलो ज्वाइँ।
अनि तेस्रो ज्वाइँलाई त्यस्तो उ गर्न मिल्छ त?
होइन, ठुलो ज्वाइँ बिजी हुनुहुन्छ कि व्रतबन्धमा?
बिजी त अब हामी पनि छौँ, अफिसबाट फोन आएछ, अब तेस्रो ज्वाइँलाई पनि बोलाउनु पऱ्यो।
होइन, ठुलो ज्वाइँसित खिची। होइन, यता पनि फर्काइदिनु न, के हो र भनेको।
यो आइरहेको थियो अघिदेखि अघि।
र आज ज्वाइँले दह्रो ड्युटी पाउनु भएको छ यता नानीलाई बोकेर। हामी चाहिँ आज फ्री छौँ है साथीहरू। आज हामी कपाल टाइम बिताइरहेका छौँ पूजा व्रतबन्धमा। यहाँ छोरी ज्वाइँलाई सुम्पिदिएर कस्तो लागिरहेको छ ज्वाइँ? यो प्र्याक्टिस गराएकै हजुरलाई, अन्यथा नसम्झिनु होला।
मेरो छोरी हो, मेरो ठुल्ठुलो मेरो बेबी, आऊ आऊ फोटो खिच्ने अरे, आऊ फोटो खिच्ने अरे।
यस्तो यस्तो कुराहरू झेल्न सकियो भने समयमा एकदम छिटो।
यहाँ हेर्नु, यहाँ कति मजाले सकेको छु।
हो ठिक छ ल, एकदम पर्फेक्ट। यता पो झेल्न सकिनन् कि यिनले, यिनलाई झेल्ने गराउनु कसरी होला? ज्वाइँ त पर्फेक्ट हुनुभयो। कानको मुन्द्रा त खतरा छ त बाबु।
डोनट। हजुरको भन्दा राम्रो हो मेरो।
ए खतरा रहेछ। हाई, अब कहाँ जाने हो?
हाई। भिक्षा दिन।
भिक्षा लिन कि दिन? लिन कि दिन?
लिन।
आरोहीले के गर्ने हो?
पछि पछि जाने हो।
आहो, पछि पछि जाने हो।
अनि गुरुको
एउटा फोटो खिचिदिन्छु है, कस्तो राम्रो देखे। हा मौसम त खतरा भइरहेको छ, पानी कतिखेर बर्सिने हो थाहा छैन। हेर ज्वाइँ
हामी मान्छे खतरा भएर मौसम पनि आज खतरा भएको छ।
रुजिनी भयो। यिनी हाम्रो दिदी हुन्, हामीसँग फोटो खिच्ने यिनलाई फुर्सद छैन आज। कतिखेर आउने हेरिरहन्छ।
बरु म बरु बिहामा सबैसँग फोटो खिचेको थिएँ।
एकजनाको ताल यस्तो छ, यहाँ यस्तो छ, अर्की फेरि यता एकजनाले अङ्कु छोडी छैनन् होइन, ए एकजनाले मण्डप छोडी छैनन्, यहाँ दादा छोडी छैनन्।
एउटा अङ्कुको प्यारो, एउटा दादाको प्यारो। शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति।
मन शान्ति गरौँ पहिला, मन शान्ति अनि बल्ल ओम शान्ति।
ओम शान्ति ओम शान्ति रिस शान्ति ओम शान्ति सबै शान्ति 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 नमो।
आशीर्वाद चिरञ्जीवी। ल अब बाबालाई, बाबालाई ल ल चिरञ्जीवी भए मेरो भन्दा पनि दीर्घायु हो है, सबै कामना परिपूर्णता होस्, ल मङ्गलता, ल दीर्घायुता। अब आमालाई, अब माइलीलाई,
ए पर्दैन पर्दैन के पर्दैन।
पर्छ पर्छ आशीर्वाद।
ओइ रोक रोक रोक।
एकछिन रोक है। ल
आशीर्वाद
भयो।
ए रुइन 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 रे त्यस्तो पनि यार, यो भल्भै खराब छ जस्तो छ यार। ए तेरिका यार, अब यता पनि होला फेरि रुइन। नरौ है। खै खै यता पनि ए
यता पनि निस्क्यो।
के छ
होइन केही त यार, आँखा यहाँ
बढी उ गरेर मेकअप गरेर
होइन, के भयो के भयो, यो हावा हुरी लाग्नु लाग्छ।
त्यही त मलाई पनि त्यस्तो छ।
हावा हुरी लाग्नु लाग्छ। तेरिका यार, के गर्छौ तिमीहरूले जिन्दगीमा यार?
इमोसनमा यहाँ मन्त्र सुनाउने बेला हुँदैछ है, भित्रबाट खिच्दिउँ कि? अब त्यहाँ के हुँदैछ, के गरेको होला दादालाई, के गरेको होला दादालाई? मन्त्र सुनाएको। यसले कसरी हेरेछ? बाहिर सुन्ने है,
अब दादा लुक्छन् त्यहाँ।
बाहिर।
आधी घन्टा लुक्छन् दादा, अनि आधी घन्टापछि बल्ल निस्किन्छ। आधी घन्टा।
हजुर त्यहाँ कुकु गरेको पूजा गरेको त्यही भएर।
पैसा ल्याउ न, पैसा पैसा ल्याउ न मामालाई, मामालाई देऊ न एउटा, एउटा देऊ न, सानोवाला, सानोवाला देऊ न, देऊ न, देऊ न, देऊ न।
ए पानी पर्यो, पानी पर्यो। हाई, खुट्टै छैन तिम्रो, कहाँ गयो खुट्टा?
पैसा छ त, पैसा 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 ल्याउ न एउटा मामालाई, एउटा देऊ न,
अब हेर पनि गयो।
एउटा देऊ न मामालाई, एउटा मामालाई देऊ न।
के गर्ने होला? पनि गयो।
आँखा चिम गरिदेऊ ल, आँखा चिम गरिदेऊ, पैसा हराइहाल्छ।
अब ओत लाग्न थाल्यो भयो, ओत लाग्न थाल्यो एकदम।
बिजुली चम्क्यो,
बिजुली चम्क्यो जस्तो भयो कि यता।
ओके।
यता झिलिक्क हुने, यता भडाङ्ग हुने।
घुमेर यो लौरो टेक्दै
फेरि बिग्रियो।
पानी
एकछिन एकछिन बिग्रिन्छ होइन, त्यस्तै हो।
सुहाना दुखान देऊ न।
तिमीले पनि छोपिदिने हो।
ओम एव एव मनुजानं देवस्य।
भवती भवती भिक्षां देहि, भवती भवती भिक्षां देहि। हामीले भवती भवती भिक्षां देहि।
यहाँ मेरो अर्को क्यामेरा
के भयो? अब मानाको देऊ त्यसरी।
घुमेर आयो, हामी घुमेर आउने।
ल भिक्षा, ल सबैजना माग माग माग। भवती भिक्षां देहि,
भान्जालाई भिक्षां देहि ल।
भवती भिक्षां देहि, भवती भिक्षां देहि।
ए गर्छौ समात्यो मान्छेले।
मौसम एकदम धेरै बिग्रिएको छ, तपाईँले देख्न सक्नुहुन्छ पुरै अँध्यारो भएको छ। हावाहुरी आस्ते आस्ते ठुल्ठुलो हुँदै गएको छ। यता फेरि वर्तमान सकेको छैन। के भयो?
म हजुरलाई आगमनको लागि अनुरोध गरेँ।
के भयो यस्तो? के भयो यस्तो? कतिका के भयो यस्तो? ओहो, ठुलै हावाहुरी सबसित एकदम उजो आउन लागेको छ है। हावाहुरीले बटुकलाई नै उडाउन जस्तो छ साथीहरू।
भयभार छ मौसम। गइछैन हजुर पनि त्यहाँ यसो उभिसो त। अँ बाबु थियो, म उभिसो। यहाँ मौसम यस्तो छ। आउँदै हुनुहुन्छ। किन के भयो? ओ my God.
मौसम पुरै बिग्रिसकेछ। यहाँ हाम्रो वर्तमानको कार्यक्रम कसरी अब कम्प्लिट गर्ने थाहा छैन, पुरै अँध्यारो भयो।
केही पनि हुन्न। के भयो?
उड्दैन, उड्दैन, उड्दैन।
केही हुन्न के उडेर? उड्दैन के? बानी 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 गरेछ त्यहाँ, बानी बानी गरेछ, उड्दैन।
ए सुनो, आऊ, यता यता, ड्याडी आऊ, ड्याडी आऊ। आऊ, आऊ, चुप चुप चुप। केही हुन्न, केही हुन्न, केही हुन्न। ए उडाएको हो कि जानी जानी उडाएको, खेलेको। केही हुन्न, केही हुन्न, के उडाउन दिएको कि उडाएको के?
के भयो? बसेन क्यान्सल, एकछिन हावाहुरी आएर रोकिएको।
एकदमै रातिसम्म हुन्छ।
यहाँ सबैजना यहाँ यसरी विश्राममा छौँ हामी।
हावाहुरी आएर यस्तो भयो, कुर्सीहरू सब लडा छन्। अब पानी पर्ला।
फाइनली मौसम यत्तिको सफा भयो है। हालत चाहिँ यस्तो भयो, टेन्ट पनि गयो, कुर्सीहरू पनि सबै ढलेको थियो, मण्डप पनि पुरै भिज्यो। हेर पानी सबै केही हुन्न, छोड्दै यहीँ राख, यहीँ हो त्यहीँ राख। जप्या जपै छ कि बाबु त अन्त। गयो पानी। हजुर हाइड गर्ने? रुक है त एकैछिन।
किन हाइड गर्ने?
केही भएको छैन, सक्यो त पानी। अनि
सक्यो त।
होइन, अरू त त्यस्तै हो, हाम्रो एउटा मात्रै फुपूहरू भए पनि एउटा सामेल हुनुभयो, त्यो चाहिँ ठुलो कुरा हो है।
के अरे एकदम बिरामी फुपा आउनु, टिकटक चाहिँ त्यस्तो एकदम बिरामी फुपा आउनु नि, जो नआउने अनि आफ्नो आफूको मान्छे आउनु नि। अब यसैको लागि चाहिँ भनेर कुराहरू बसिराख्नु थियो।
हाम्रो बाहुन दाइ घर चाहिँ पाल्पा जिल्ला कुसुमकोला गाविस, हाल चाहिँ रिप्तीगढ गाउँपालिका वार्ड नम्बर 5।
गर्नु होला। उहाँ चाहिँ हाम्रो आदरणीय
मामा कान्छो मामा
कमल गरे कमल
साथी जस्तो मामा हो कमल।
खनाल परिवारको ठुलो दाइ।
ए कमल के सब गरे उताबाट ऊ बोलाइराख्नुपर्छ।
यहाँ लिएर आएँ, दौड्ने बेला हुँदैछ।
गोलु ख्याल गरेछ है, चिप्लो छ।
शुक्लमुत्तरजपसेम
खुट्टा तेजीले होला नि के रे।
म रेडी नै छु,
सदम्भूय
म त भिडियो खिच्न रेडी नै छु।
दादालाई पूजा गर्नु है।
शान्ति शान्ति शान्ति।
लौरो लौरो टेकिन है, लौरो दिनु ल।
रेडी रेडी, अलर्ट अलर्ट अलर्ट। मेरो नातु
हेत्तेरी बिचरा।
छाता पनि हो, छाता त छाता
छाता
यहाँ।
कसरी गराउनु
छाता ल्याउनु पर्यो, छाता।
छाता त्यहाँ सजाउने खै त्यहाँ छाता सामानहरू कहाँ?
आज हावा चलेछ छोरा।
आटो खर्च।
अब अमेरिका जाने, अस्ट्रेलिया जाने, भारत जाने, घुम्ने आउने।
राम्रोसँग जाने, कुलको होइन प्रतिष्ठा अनि शास्त्रको मर्यादा, कुलको मर्यादालाई राख्दै बाबु आमालाई भनेको, बाबु आमा गुरु आफ्ना कुल खानदानका बुढापाकाले भनेको कुरालाई मान्दै के गर्नुपर्दछ के गर्नु हुँदैन त्यो कुरालाई बुझ्दै अबबाट जे जस्तो गरे पनि बाबु आमाको अनुपस्थितिमा सम्पूर्ण काम गर्ने योग्य तिमी भएका छौ। अब गएर पढेर देशान्तर गएर राम्रोसँग ज्ञानी बनेर आउने है।
लिगो नदौड नदौड बेटा।
ल यो लिएर जाने। ल आयुष्मान भव सौम्य।
आउनु बाबुको बाबा आउनु। ल बाबालाई के हो पितादेव पितादेवलाई ढोका
लिगो लिगो नदौड त्यता नदौड। बेबी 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 रिकी बेबी चप्पल लगाएर यहीँ तल बसौँ न।
यता मामा, यता यता यता
ल ल ल चिरञ्जीवी भयो मेरो छोरा, ल सौभाग्यवान भयो।
मातालाई मातालाई मातालाई
ल मातालाई, ल छोरा पाकी मातालाई।
ल भयो।
ल यो लिएर जाने, लौरो टेक्ने, लौरो टेक, लौरो
ल मैले किस गरिदिन्छु एकचोटि गालामा। भाउजू ल राम्रोसँग पढ है। हाम्रो पनि यसो
यहाँसम्म यस्तो
ओहो यहाँ भाग्ने बेलामा कता हो भनेको यस्तो ताल। ल यता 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 आइसमा यता।
मामाहरू खै मामाहरू?
हेलो आइसमा आइसमा यता।
ए होइन, अर्को मामा खै त नि, माइलो काइलो।
यससँग दौडिने नि।
यससँगै छोपेर दौडिने, दौडे चाहिँ गर्ने नि त, दौड्यो।
दौडाउनु मिल्दैन भन्छ, दौडिने गर्ने नि
अलि उहाँले नछोपे चाहिँ गर्नुहुन्छ, एकैछिन रमाइलो हो कि।
रमाइलो।
फुस्क्यो फुस्क्यो फुस्क्यो। ल ल भान्जा बलिया रहेछन्, फुस्केको फुस्कै गरेछ नि। एउटा डोनट खोइ गहना गहना फाल्दै दौडेछ त बाबु त।
हामी हाम्रो घर आउँदैछौँ है।
कस्तै गर्ने हो?
फकाएर आइसक्यो, अब भाग्दैन, अब भाग्दैन। भान्जा भाग्ने हो र अब पढेर भइयो, पढेर आयो भान्जा।
पढ्न गएको हो कि भाग्न गएको हो भान्जा?
पढ्न गएको होइन भान्जा।
भान्जालाई लिन उत्तिखेर छोप्नु भएछ।
सक्यो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
भवं भवानी सहितं नमामि। ल अब गएर यहाँ ढोकिदेऊ कानसम्म। ल
गुरुले त कानमा
हो ल आयुष्मान भव सौम्य।
दाइ गर्छु।
नमस्ते।
हजुर
तिमीलाई नमस्ते गरे जस्तै भयो।
नमस्ते दाइ।
नमस्ते। मन्त्र जाने हो।
हो,
स्वागत छ तपाईँहरूलाई। ल बाबुको यो रूप छ अहिले। अब चाहिँ म बाबुलाई यहाँ कपडा फेर्न ल्याएको छु, यहाँ कपडा फेरिदिन्छु। बाँकी भिडियो चाहिँ कपडा खोलेर भ्याएर चेन्ज गरेर भ्याएपछि देखाउँछु। अब यो चाहिँ दुला बन्दैछ, दुला।
खै त सुहाना खै?
रोक्नु है, रोक्नु है।
सुहाना ल्याउ न।
दिदी कता जानुभयो?
आउनु के
यहाँ राम्रो बनाइदिनु भएको रहेछ। यतिको त मेरो बिहामा पनि लगाएको थिइनँ मैले।
होइन, यो बिहामा पनि काम लाग्छ।
होइन, त्यहाँ माला लगाइदिनु।
अब ठुलो भइयो छोरा, सोचेर बुझेर बोल्नुपर्छ आमालाई बाबालाई।
त्यही पसेना अरे।
यस्तो गर्नु पर्दैन पछाडि यस्तो दिदी।
हो, त्यो खोलेर हालिदेऊ न। हो, त्यस्तै खुल्ला राखिदियो कि सजिलो हुन्छ। यता लाइन छ टिकाको, हामी वेट गरेर बसेछौँ हाम्रो पालो कहिले आउला भनेर। हामी सबैजनाको इन्ट्री लास्टमै हुन्छ, तर भव्यता रियाले हुन्छ अरे कि।
मैले पैसा कमाएँ मात्रै खुसी भएँ।
अब हाम्रो हजुरबुवाको पालो।
कस्तो तिमीहरू बाबु अनि नानीहरूसँग एउटा वाला भिडियो बनाउनु हो के कस्तो हो? अब अहिले अँध्यारो हुन्छ।
बनाउँला नि त, अँध्यारो भयो नि, क्यामेराम्यानले त निकाल्छन् क्या उज्यालो।
के?
त्यो छाता त्यत्रो गर्ने।
राम्रो हुनुहुन्छ उहाँ।
सन्चै हुनुहुन्छ?
ओ, यहाँ ठुलो काम गरेर
भर्खरै आएको मान्छे को हो? खै हेरौँ त।
भर्खरै आएको।
हाम्रो साह्रै व्यस्त बाउजू, अरू को हो भर्खरै आएको?
सानी घरकी सानी भाउजू व्यस्त।
ओ my God, व्यस्त दिदी।
म त बिहानै आएको, मेरो बहिनी।
सो बिजी, सो बिजी।
ओ भर्खरै आएको। टोपीमा। ओहो, ल।
A for A Sai Baba.
ए।
उता राख, उता राख, त्यहाँ जान्छ भयो। जान्न।
जान्न र हिँड्नु त्यहाँ मोटो भएर। जय अर्की छोरी ल्याए। टिका धेरै भयो, टिला जस्तो हो। तिम्रो व्रत बन्द भयो। ल हेर, दादाको साइडमा बसेर आरोहीले कमाएको पैसा। ओ my God. यहाँ अब लाखबत्ती बाल्दै हुनुहुन्छ दिदी मिनाजुले। जय। नाच न नाच के, अहिले अर्को भजनमा आउँछ के। आइसक्रिम आयो, आइसक्रिम, मिठो मिठो आइसक्रिम। कसलाई हो?
बसेर अर्डर आइरहेको
ए ल ल ल ल ल।
यता हेर, यता यता।
ढाड दुखेछ, खुट्टा दुखेछ।
अरूले लाखबत्ती ताप्छ, तपाईँ आगो तापेर बस्नुभयो।
लाखबत्तीको आगो हो नि।
ताप्नु भयो नि।
उता कसैले आइसक्रिम खाने, कसैले फेरि लाखबत्ती ताप्ने।
नानी आऊ त, नानी आऊ।
अब यहाँ हाम्रो लगभग लगभग सबै कार्य सकिन समापन हुन लागिसकेको छ। यहाँ टिकाको कार्यक्रम हुँदैछ, दिदीले टिका लगाइदिएछिन्।
टिका लगाएर अब यही त दिने होला।
कसलाई दिने हो र हजुरले दिने हो?
यसलाई।
केही हुन्न।
मामुलाई खसाउँछ यो चाहिँ।
होइन, बहिनीलाई बोलाइकन छैन त किन जाने?
केही गर्नु परेन नि। छोपिरहेको।
म पनि बस्नुपर्छ।
धेरै भयो।
या हुन्छ, पुग्दिनँ फेरि आवाजलाई पुग्दिनँ। हिजो हेरिसकेको नि उसले।
ज्वाइँ होइन, तर हजुर जोकिनु।
फेरि चेन्ज गरेको न।
ज्वाइँ आउनु, पहिला ज्वाइँलाई लगाइदिन्छु, अब त पहिला ज्वाइँ होला नि।
ला।
पहिला बहिनी भएर त ज्वाइँ पाउनु भयो, पहिला बहिनीलाई।
यो मलाई त म अहिले
असुले तरी खुलाइ छैनन्।
के खुलाउने अरे? तरी खुलाइन मलाई।
पण्डितले हो।
खिच्नै बिजी हुनुहुन्छ।
खिच्न पर्यो नि, भर्खर एउटा छोरोको भिडियो होइन र?
हजुरको फोटो पनि आउँछ यहीँबाट, अरूले पनि बोलाउँछन् होइन? हजुर, मण्डप बनाएको त खिचिराखेको छु मैले।
बाबु। तारा अब देखिने बेला भएको छ।
ए भएन।
फेरि।
बस्नु के?
होइन, फेरि बस्छौँ।
ढिला आउने ढिला चाँडै जानु त पाइन्न त।
हिजो आइनौ? अँ के, हिजो भ्याउँदै भ्याइनँ के।
सुन्नु न, के अरे कता छ के हजुर, एकछिन बस्नु पर्ने थियो हजुरको लागि केही छ।
थाहा पाएँ भनिसक्नुभयो। मैले अमृताले भन्दै थिएँ मेरो लागि गिफ्ट रहेछ स्पेसल, तिमीले ल्याइदिने हो अरे।
दुध खुवाएको हो होइन, त्यही भएर स्पेसल
फर्स्ट टाइम दुध खुवाएको भएर मेरो लागि स्पेसल रहेछ, गिफ्ट बोकेर आएँ।
त्यही छ के, त्यही भएर हो एकछिन बसे हुन्थ्यो भनेर हो।
होइन, ठिकै छ, के तिमीले ल्याइदिने अहिले भर्खर भन्दै थिइन् कि अरे फर्स्ट टाइम दुध खुवाएपछि त त्यस्तो गिफ्ट पाइँदो रहेछ।
ल मैले ल्याइदिन्छु। ए ल ल पाइने रहेछ होइन। ल ल हुन्छ ल।
गोलुको अवस्था, कपाल धेरै छैन।
ल साथीहरू, हामी चाहिँ यहाँ अहिले यतिखेर सबै काम भ्याएर बसिराखेको छौँ।
हाम्रा मोन्टा देखिया।
हाम्रो यो मन्टो मात्रै हेर्नुहोस्, हामी यहाँ चाहिँ गफ गर्नलाई यति मात्रै छौँ होइन। सबैको आफ्नो छुट्टै छुट्टै ग्रुपहरू छ क्या, यता गफ गर्ने, यता छुट्टै ग्रुप छ होइन, यता छुट्टै ग्रुप छ, यता पछाडि छुट्टै ग्रुप छ। त्यही भएर हामी चाहिँ यहाँ चारजना, 1 2 हेलो सर 3 4 टाउको ल्याउँदा 4, यतिजना बसेर गफ गरिरहेछौँ। अब सायद हामी अब एकछिनमा चाहिँ घर जान्छौँ, किनभने सबै काम पनि सकिसक्यो। अनि घर गएर रेस्ट गर्छौँ। सबैजना थाकेछौँ आज।
सुनु नदौड।
अब हामी त थाकेछौँ थाकेछौँ, दिदीको हालत झन् कस्तो भयो, हालत कस्तो भयो होला है। बिहानै उठेर यस्तो भयो कि म झन् उभिएर मेकअप गरेको गरे भयो, यहाँ आएर पनि उभिएको उभिए भयो, त्यो खुट्टा एकदम उ भयो कि पतपत पोले।
मलाई कस्तो भएछ
सुहाना चाहिँ यो त्यहाँ खेलिरहेको छिन्, ड्रेस चेन्ज गरिदिएको, ड्रेस चेन्ज गरेपछि खेलिछिन्। हाई, देख्नु भयो?
उहाँ चाहिँ हाम्रो पुकी ज्वाइँ, पुकी ज्वाइँ, पुकी।
वान एन्ड अन्ली पुकी ज्वाइँ।
कसको?
हेर्नुहोस् साथीहरू, नाम देखाम।
हाम्रो एनिभर्सरी गिफ्ट।
कसले दिएको?
अस्तिले।
बुढालाई दिएको त, बुढाको त छोरीले टुटालिदियो है। कस्ता छन् छोरीहरू। बिनाजुलाई पनि दिएको के, बिनाजुलाई।
आमा, हामी जान्छौँ है।
त्यसलाई प्र्याङ्क गरौँ न, ओइ प्र्याङ्क। ल हामी जान्छौँ। कसैलाई बोलाउन सकिनँ म, एकदम थाकेँ।
हो र।
टिका लगाइदिनु भयो।
हजुर
बाबाले टिका लगाइदिनु भयो।
बिर्सिनु भयो, सबैलाई लगाइदिएर।
ए मेरो छोरी भरा मेरो आज के अरे मेरो छोराको बहिनी भने नि दिदी भने नि, ए मेरो नानी कहाँबाट छुट्यौ छोरी तिमी?
हजुरले भन्नुभयो मैले तिनीहरूलाई लास्टमा लगाइदिन्छु, सबैलाई लगाइदिए भएपछि।
हो त्यही भने मैले, ए मैले घरतिरकालाई लगाइदिँदै थिएँ नि त, त्यही भएर तिमीलाई म लास्टमा लगाइदिन्छु भने थिएँ।
एक घन्टा भइसक्यो त भनेको।
रोक, ब्याग बुवासँग छ, बुवासँग पैसा माग, मलाई ठुल मामुले भनेको भन त, बुवाले दिनुहुन्छ पैसा। नानीको कटौरी काँसको थाल
त्यही गाडीमै छ के अरे?
त्यो नानी
त्यो कपाल के गर्ने हो?
कपाल यहाँले जलाइदिने हो भोलि होला, उहाँ जामै भोलि त्रिवेणी। कस्तो थाक्यो सेलाउनलाई के
कतिखेर जाने हो दिउँसो?
माइजू भोलि माइजू लान्छ नि मलाई त्रिवेणी फुलपाती सेलाउन।
कपाल देखाइदेऊ।
कस्तो उज्यालो आएको हेर त।
टुप्पी।
सो
अरे जिब्रो। अँधेरो हुन थालिसक्यो, पछाडि बत्ती बल्न लागिरहेछ। सबैजना घर फर्किने तयारमा हुनुहुन्छ। ल यहाँ सबैजना हिँड्ने तयारमा हुनुहुन्छ, दाईहरू पनि निस्किँदै हुनुहुन्छ। यहाँ गाडी रेडी छ है। अब हामी पनि एकछिनमा निस्किन्छौँ होला, एकदम धेरै थकेला छ। आजको भिडियो यहीँ एन्ड गर्नु पर्ला जस्तो लागिरहेको छ साथीहरू। ल यहाँ हेर्नुहोस् न, माया उनका बर्ड, ल बर्डहरूलाई ल हेर्नुहोस्।
ल।
ल ल, हामी चाहिँ अब आजको भिडियो यहीँ एन्ड गर्न गइरहेको छौँ। हजुरहरूलाई हाम्रो गोलुको व्रतबन्ध कस्तो लाग्यो? हजुरहरूलाई हाम्रो गोलुको व्रतबन्ध कस्तो लाग्यो? लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अनि कमेन्टमा सबैजनाले हाम्रो गोलुलाई आशीर्वाद पनि दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye. Bye. सबलाई निन्द्रा लागेछ।
Hello guys, thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please do comment and you can also share to your friends. Visit us on TikTok and Insta. See you in next video. Bye bye.